दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शकबिन, देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा समावेश रहनेछन्। आज कहाँ के हुँदैछ र सुदन गुरुङ र सुदन किराँती र सुदन हर्क साम्पाङ बीचको पार्टी एकताबारे विशेष जानकारी रहनेछ। त्यसैगरी बालेन शाहलाई सर्वोच्च अदालतले ठुलै झड्का दिएको छ भने सुकुम्बासीहरूलाई निकै ठुलो राहत मिलेको छ। धनुषामा सुकुम्बासीहरूले सडक कब्जा गरेर बालेन विरुद्ध आन्दोलन गरेका छन् भने देशैभरबाट सुकुम्बासीहरू जुर्मुराउन थालेपछि सर्वोच्च अदालतले तत्काल सुकुम्बासी बस्ती नहटाउन आदेश दिएसँगै बालेनले हटाएका सुकुम्बासी बस्तीको अब कसरी व्यवस्थापन गर्छन् भन्ने पनि चासोको विषय बनेको छ। त्यसैगरी नेकपा एमालेमा ओलीको विस्थापित अब सुरु भएको छ भने कस्तो सन्देश जान्छ त्यसले पनि जानकारी आजको समाचारमा रहनेछ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति भएका शर्मालाई वरिष्ठताको आधारमा नमिल्ने भन्दै दायर भरेको रिट सर्वोच्चले दरपिट गरिदिएको छ। यसबारेमा पनि विशेष अपडेट। साथै सुदन गुरुङ गृहमन्त्रीमा कमब्याकबारे महत्त्वपूर्ण अपडेट रहनेछ। सहकारी पीडितहरूले अब आफ्नो पीडित रकमहरू गुमेको बचत फिर्ता पाउने तयारी भएको छ भने अन्य विविध समसामयिक विषय छन्, हामी सँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हर्क साम्पाङको प्रसङ्गबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह बालेन अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीकै कार्यशैलीमा काम गरिराखेको टिप्पणी गरेका छन्। पार्टी एकता कार्यक्रममा बोल्ने क्रममा उनले सरकारले पाशविक वा अमानवीय तवरको व्यवहार देखाएको भन्दै पार्टीले घोर भर्सना गरेको बताए। सरकारले सुकुम्बासी बस्तीका नागरिकमाथि डोजर चलाएर आतंक मच्चाएको आरोप लगाएका छन्। उचित व्यवस्थापन गरेर सार्नुपर्नेमा चरम अमानवीय कार्य गरिएको छ। होल्डिङ सेन्टरमा पनि उचित खानपान र व्यवस्थापन गरिएको छैन। राईले नागरिकमाथि अत्याचार गरेर अन्याय भइरहेको बताउँदै सरकारले तत्काल निरङ्कुश कदम रोक्न आग्रह गरे। देशभरका नागरिक सरकार विरुद्ध प्रदर्शन उत्रिसकेका छन्। आज पनि माइती घरमा थाल ठटाउँदै सरकार विरुद्ध पीडितहरू प्रदर्शनमा छन्। सुकुम्बासी बस्तीमा डोजर चलाएर समस्या समाधान हुँदैन। नागरिकका समस्या सरकारले बुझ्नुपर्छ। उनले सरकारलाई खबरदारी गर्न नै जनताले चुनेर पठाएको भन्दै जिम्मेवारी अनुसारको कार्य गरिराखेको बताएका छन्। प्रधानमन्त्री बालेन शाहका कार्यशैलीमाथि टिप्पणी गर्दा सामाजिक सञ्जालमा असंख्य गाली आइरहेको जानकारी दिँदै समर्थकहरू थप तानशाह बनाउन मद्दत गरेको भन्दै उनले बालेन शाहलाई चाँडै नै सच्चिन आग्रह गरेका छन्। नसच्चेको खण्डमा भने ठूलो विद्रोह हुने उनले चेतावनी दिएका छन्, जसले गर्दा बालेन शाहले आफ्नो कार्यशैली सुधारे भने त्यसमा आफ्नो पनि समर्थन रहने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन शाहले हर्क साम्पाङलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल मार्फत संयमता, सहकार्य र सभ्य संवादको आवश्यकता औलाएका छन्। उनले समाज परिवर्तन र जनचेतनाका लागि हर्क साम्पाङले गरेको सङ्घर्षको प्रशंसा गर्दै देश निर्माणका लागि आपसी सम्मान र सकारात्मक सोच आवश्यक रहेको बताए। बालेनले व्यक्तिगत आरोप प्रत्यारोपभन्दा माथि उठेर राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्न आग्रह गरेका छन्। उनले असहमति भए पनि त्यसको समाधान सभ्य संवाद र विवेकपूर्ण बहसबाट खोज्नुपर्नेमा जोड दिएका छन्। साथै हर्क साम्पाङको ऊर्जा र समर्पण देश निर्माणमा अझ प्रभावकारी रूपमा प्रयोग होस् भन्नेमा शुभकामना समेत दिएका छन्। प्रिय हर्क साम्पाङज्यू, तपाईँले समाज परिवर्तन, श्रम संस्कार र जनचेतनाका लागि गर्नुभएको सङ्घर्ष प्रशंसनीय छ। जनताको हितका लागि निरन्तर खटिनु एउटा ठूलो साहस र जिम्मेवारीको विषय हो, तर परिवर्तनको यात्रामा सहकार्य, संयमता र आपसी सम्मान अझ महत्त्वपूर्ण हुन्छ। देशलाई अगाडि बढाउन एकअर्काको विरोधभन्दा पनि सहकार्य र सकारात्मक सोच आवश्यक छ। जनताले नेतृत्वबाट विवाद होइन, समाधान खोजिराखेका छन्। त्यसैले व्यक्तिगत आरोप प्रत्यारोप र अनावश्यक विरोधभन्दा माथि उठेर राष्ट्र, समाज र जनताको हितलाई केन्द्रमा राख्न अनुरोध गर्दछु। असहमति हुन सक्छ, ठिक छ, तर त्यो सभ्य संवाद र विवेकपूर्ण ढङ्गबाट पनि समाधान गर्नु लोकतन्त्रको सुन्दरता पक्ष हो। ईश्वरले तपाईँलाई अझ धेरै ज्ञान, धैर्यता, सद्बुद्धि र सही निर्णय गर्ने शक्ति प्रदान गरून्। तपाईँको ऊर्जा र समर्थन देश निर्माणतर्फ अझ प्रभावकारी रूपमा बल होस् भन्ने मेरो शुभकामना छ। उनले बालेन शाहले सामाजिक सञ्जालमा हर्क साम्पाङलाई सम्झाउँदै यस्तो स्ट्याटस लेखेका छन्। पछिल्लो समयमा हर्क साम्पाङले निरन्तर रूपमा बालेन विरुद्ध टिप्पणी गरिराखेपछि उनले एकमुष्ट रूपमा यस्तो टिप्पणी गरेका हुन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्री बालेन शाहले नागरिकको घर मात्रै नभएर सपना समेत भत्काएको आरोप लगाएका छन्। निर्वाचन सम्पन्न भएको 2 महिना पूर्ण पुग्दा नपुग्दै रासोपालाई मतदान गरेका मतदाता पछुताउने अवस्थामा पुगेको उनको भनाइ छ। दुर्गा प्रसाईले भने, हिजो विदेशमा रहेका दाजुभाइहरूले घरमा फोन गरेर घन्टीमा भोट नहाले घर आउँदिन भनेर घुर्की लगाए। आज नेपालबाट आमा बुवाले भनिरहेका छन्, अब घर नै छैन, कुन घरमा फर्किन्छस् छोरा। आफूले सुरुवाती दिनदेखि नै बालेन नेतृत्वको सरकार अमेरिकाको चाहना अनुसार बनेको बताए पनि कसैले नपत्याएको उनको भनाइ छ। आज बालेनका गतिविधिले आफ्नो आरोप पुष्टि भएको दुर्गा प्रसाईले दावी गरेका छन्। सरकारले न्यायालयमाथि पनि हस्तक्षेप गरेको उनको आरोप छ। चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गरेर सरकारले जग हँसाएको उनले बताएका छन्। अब घर फर्किने ठाउँ नै भएपछि कसरी विदेश गएका युवाहरू आफ्नो घरमा फर्किने, घरै नभएपछि कसरी फर्किने भन्दै उनले यस्तो बताएका छन्। पछिल्लो समयमा दुर्गा प्रसाईले बालेन शाह अमेरिकी एजेन्ट भएको भन्दै अमेरिकाको सिपाही भएर काम गरिराखेको उनको दावी छ भने कुनै पनि हालतमा यतिखेर यो सरकारलाई स्वीकार्न नसकिने र यो सरकारको खास उचित सम्मान पनि हुन नसक्ने उनले बताएका छन् भने यो सरकारलाई लामो समयसम्म जान दियो भने सरकारले निकै ठुलो तनाव सिर्जना गर्न सक्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले सुकुम्बासी बस्तीमा डोजर आतंक बन्द गर्न आदेश दिएसँगै बालेन शाहले चलाएको डोजर यतिखेर रोकिएको छ, जसले गर्दा केही सुकुम्बासीहरूलाई राहत मिलेको छ। तर भत्किएका सुकुम्बासीका टहराहरू भने बन्ने अवस्था छैन। सरकारले काठमाडौँ उपत्यकाका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि एक महत्त्वपूर्ण कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा अब उपत्यकाका भूमिहीनहरूको एकीकृत डिजिटल लागत सङ्कलन गर्ने जनाएको छ। प्रधानमन्त्री बालेन शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार यस डिजिटल लागत सङ्कलनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले पहिलो चरणमा काठमाडौँका होल्डिङ सेन्टरमा रहेका र बाहिर रहेका सुकुम्बासीहरूको विवरण सङ्कलन गर्नेछ भने त्यसपछि क्रमशः यो प्रक्रियालाई अन्य जिल्लाहरूमा पनि विस्तार गरिने योजना रहेको छ। होल्डिङ सेन्टर बाहिर रहेका व्यक्तिहरूका लागि सरकारले चाँडै सार्वजनिक सूचना जारी गरी तोकिएको समयभित्र आवश्यक कागजात सहित उपस्थित हुन आग्रह गर्ने तयारी गरेको छ। लगत सङ्कलन कार्यलाई व्यवस्थित बनाउन सरकारले आवेदकहरूलाई तीन श्रेणीमा वर्गीकरण गरेको छ। राष्ट्रिय परिचय पत्र भएका, नागरिकता मात्र भएका र कुनै पनि परिचय पत्र नभएका व्यक्तिहरूलाई छुट्टा छुट्टै समूहमा राखेर विवरण सङ्कलन गरिनेछ। परिचय पत्र नभएकाहरूको हकमा होल्डिङ सेन्टरमा स्थापना गरिने संयुक्त डेस्क मार्फत तत्कालै राष्ट्रिय परिचय पत्र बनाउने विशेष व्यवस्था मिलाइएको छ, जसले गर्दा पहिचानको अभावमा कोही पनि वास्तविक भूमिहीन प्रक्रियाबाट वञ्चित हुनुपर्ने छैन। नयाँ डिजिटल प्रणालीमा प्रत्येक व्यक्तिको व्यक्तिगत तथा पारिवारिक विवरण मात्रै नभई सामाजिक आर्थिक अवस्था, आय स्रोत, शैक्षिक योग्यता र सिपको समेत अभिलेख राखिनेछ। बायोमेट्रिक र फोटो सहितको यो डेटालाई अन्य सरकारी प्रणालीसँग क्रस जाँच गरी वास्तविक पीडितको पहिचान सुनिश्चित हुनेछ। सहभागी प्रत्येक परिवारलाई डिजिटल परिचय पत्र उपलब्ध गराइनेछ र ब्याङ्क खाता नभएकाहरूको नयाँ खाता खोलेर सरकारले दिने राहत तथा अनुदान सिधै सोही खातामा पठाउने व्यवस्था मिलाइएको छ। सो अभियान सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 91 अन्तर्गत कार्यान्वयनमा ल्याइएको हो। प्रधानमन्त्री बालेन शाहले पनि यस अभियानबारे सार्वजनिक रूपमा स्पष्ट पारिसकेका छन्। सरकारले यस लगत सङ्कलनलाई केवल तथ्याङ्क सङ्कलनमा सीमित नराखी बेरोजगार, उद्यमशीलता र सामाजिक सुरक्षा योजनासँग समेत जोड्ने लक्ष्य लिएको छ। परिवारका सदस्यहरूको स्वास्थ्य अवस्था, दीर्घरोग र गर्भ अवस्था जस्ता संवेदनशील विवरणका आधारमा लक्षित सरकारी योजनाहरू कार्यान्वयन गर्न यसले थप सजगता प्रदान गर्ने अपेक्षा गरिएको छ भने बालेन सरकारले कसरी सुकुम्बासीहरूको व्यवस्थापन गर्छ भन्ने चौतर्फी चासोको विषय समेत बनेको छ। यसमा भने सरकार सजग रहेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओली हटाउन नेकपा एमालेमा तीन गुट सक्रिय हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको घेराबन्दी फराकिलो बन्दै गइराखेको छ। ओली विरुद्ध घेराबन्दी गर्दै नेतृत्व छोड्न दबाव बढाउन थालिएको छ। ओली विरोधीका साथै संस्थापन पक्षका नेताहरू एकजुट बन्न थालेपछि नेतृत्व छोड्नुपर्ने बाध्यता सिर्जना भएको छ। अध्यक्ष ओली निकट मानिने उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहितका नेता नै नेतृत्व हस्तान्तरण पक्षमा उभिएका छन्। ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका ईश्वर पोखरेल समेत ओलीको विकल्प खोज्दै विष्णु पौडेल र शङ्कर पौडेलसँग नजिकिएका छन्। पूर्व राष्ट्रपति एवं नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले ओलीको सम्मानजनक बहिर्गमन सहित नेतृत्व हस्तान्तरण हुनुपर्ने एजेन्डा सहित अगाडि बढेकी छन्। 21 फागुनको निर्वाचनमा अध्यक्ष ओली सहितका एमाले नेताहरूको लज्जास्पद हार भएको थियो। निवर्तमान निर्वाचनमा भएको लज्जास्पद हार, नेतृत्वप्रतिको बढ्दो वितृष्णा र जेनजी आन्दोलनपछि बदलिँदो परिस्थिति अनुसार नेकपा एमालेमा नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको बहस निर्णायक बन्दै गइराखेको छ। तर ओलीको स्वास्थ्य समस्या।